नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ अत्यन्तै पुरानो एकजना स्थापित प्रधानाध्यापक, तिलङ्गाटार माविका प्रधानाध्यापक सराेजकुमार पाण्डे सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको बारेमा केही समीक्षा गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
सरोज सर, तपाईँलाई त अब दुनियाँले पक्कै चिनेकै छ, मैले राम्रो परिचित गराउनु पर्दैन।
हजुर हजुर हजुर
म सिधै तपाईँ कहाँ केही प्रश्न राख्न गएँ। यो वर्षको शिक्षा दिवस कसरी मनाउनु भयो, कहाँ मनाउनु भयो, कस्ता कार्यक्रम गरेर मनाउनु भयो, यहाँबाट सुरु गरौँ।
हजुर हजुर। यो वर्षको शिक्षा दिवस 40औँ शिक्षा दिवस तथा 53औँ अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा भव्यताका साथ सम्पन्न भयो र हामीले आन्तरिक रूपमा विद्यालयमा विभिन्न शैक्षिक कार्यक्रमहरू गरेर शिक्षक साथीहरूलाई पुरस्कृत गरेर विद्यार्थीहरूलाई पुरस्कृत गरेर आन्तरिक रूपमा एकपल्ट सम्पन्न गऱ्यौँ भने टोखा नगरपालिकाभित्र रहेका सामुदायिक संस्थागत विद्यालयहरू बिचमा सांस्कृतिक कार्यक्रमसहित कक्षा 8का विद्यार्थीहरू, कक्षा 10का विद्यार्थीहरू, 11 12का विद्यार्थीहरू लगायत विषयगत शिक्षकहरूलाई सिद्ध पुरस्कृत गरेर टोखा नगरपालिकाले एउटा भव्यताका साथ कार्यक्रमहरू सम्पन्न गर्यो, पुरस्कृत गर्यो र सम्मान गर्यो सबै शिक्षक साथीहरूलाई, विद्यार्थीहरूलाई। त्यहाँ हाम्रो असाध्यै उल्लेखनीय रूपमा चाहिँ सहभागिता र हामीले पनि विभिन्न सेक्टरमा चाहिँ नि पुरस्कारहरू प्राप्त गऱ्यौँ, ग्रहण गऱ्यौँ र राष्ट्रिय स्तरका कार्यक्रमहरूमा पनि हाम्रो निरन्तर सहयोग र सद्भाव रहेको छ र हामीले 30 जनाको एउटा विद्यार्थीहरूको टोली हुड्केली डान्ससहित चाहिँ हामी प्रज्ञा प्रतिष्ठानमा उपस्थित भएर भव्यताका साथ हामीले चाहिँ सांस्कृतिक कार्यक्रमसहित हामीले शिक्षा दिवस मनाउन चाहिँ हामी शिक्षा मन्त्रालयको आह्वानमा त्यहाँसम्म पुगेर हामीले एउटा शिक्षालाई साँच्चीकै एउटा समय सापेक्ष बनाउनुपर्छ र शिक्षा नै समृद्धिको आधार हो, शिक्षाले नै समग्र विकास हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो एउटा चाहिँ राष्ट्रिय पर्वको रूपमा, चाडकै रूपमा हर्ष उल्लासका साथ हामीले चाहिँ विभिन्न प्रकारका कार्यक्रमसहित यसलाई सम्पन्न गऱ्यौँ।
तपाईँहरूको विविध शीर्षकमा तपाईँहरूले पक्कै पनि पुरस्कार पाउनुभयो होला।
हजुर
कक्षा 8 को भन्नुभएको छ, एसई को भन्नुभएको छ, अलिकति जानकारी गराउनुहोस् त। उत्कृष्ट शिक्षकहरू तपाईँको विद्यालयबाट कतिजना पर्नुभयो जो कि पुरस्कृत हुनु भइसकेको छ?
हजुर हजुर पुरस्कृत भएको छ। हाम्रो चाहिँ कक्षागत रूपमा कक्षाका विद्यार्थीहरू जुन किसिमले चाहिँ नि टोखा नगरपालिकाभित्रमा चाहिँ सेकेन्ड पोजिसन ल्याउने हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरू पुरस्कृत हुनुभयो र त्यस्तै गरी टप 10भित्र चाहिँ अर्को छैटौँ र सातौँ स्थान पनि विद्यार्थीहरूले चाहिँ ओगट्न सम्भव भए र हामीले 10मा पनि हाम्रो चाहिँ विद्यार्थीहरू 2-3 जना विद्यार्थीहरू पुरस्कृत रहे भने 11 12मा पनि विभिन्न फ्याकल्टीहरूमा कुनै फ्याकल्टीहरूमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड नै प्राप्त भयो ह्युमेनिटिजमा भने, त्यस गरी म्यानेजमेन्टमा चाहिँ थर्ड भयो, त्यस्तै गरी चाहिँ नि एजुकेसनमा थर्ड पोजिसनहरू प्राप्त गर्न सक्यो र विद्यालयको स्थितिमा हेर्ने भने हामीले चाहिँ नि विद्यालयको चाहिँ नि 8 कक्षामा पनि तृतीय स्थानमा रह्यो, थोरैमा आएको अन्तरले फर्स्ट सेकेन्ड थर्ड भन्ने क्रममा चाहिँ हामी तृतीय स्थानले पुरस्कृत भयौँ भने एसईमा पनि हामी तृतीय स्थानले नै हामी पुरस्कृत रह्यौँ।
हजुर, एसईको नतिजालाई हेर्नु पर्दाखेरि तपाईँकोमा यो वर्ष कस्तो रह्यो?
एसई असाध्यै राम्रो छ। विद्यार्थीहरूको चाहिँ नि जो तलका ग्रेडहरू डी र ई ग्रेडहरू आउने चाहिँ नि असाध्यै न्यूनीकरण भएको छ, छँदै छैन हाम्रो डी र ई आउने चाहिँ विद्यार्थीहरू सी प्लस आउन विद्यार्थीहरू पास भए, उत्तीर्ण भए र विद्यार्थीहरू चाहिँ नि ए र ए प्लसमा धेरै विद्यार्थीहरू आयो भने बी र बी प्लसभित्र र सीभित्र विद्यार्थीहरू सबैले उत्तीर्ण गरे। समारोहमा हिजोका दिनहरूमा फर्स्ट डिभिजन ल्याउन गाह्रो थियो, त्यो पनि हामीले प्राप्त गऱ्यौँ क्रमशः। अनि डिस्टिङसनका कुराहरू आए 80% ल्याउने, त्यो पनि हामीले क्रमशः प्राप्त गर्दै गयौँ भने अहिले जुन किसिमको चाहिँ नि 90 to 100 सम्मका रेन्जहरूमा ल्याउँदा कहिले हामीले 7 जना, कहिले 8 जना, कहिले 12 जनासम्म हाम्रो ए प्लस विद्यार्थीहरू आइरहेका छन् प्रत्येक साल भने क्रमशः चाहिँ ए प्लसका सङ्ख्याहरू चाहिँ 12, 15, 18, 20 को रेन्जमा आइरहेछन् भन्दा क्वालिटी एनहान्स भएको छ र विद्यार्थीहरू चाहिँ नि असाध्यै लगनशील भएको छन्। पढ्नमा चाहिँ कमसेकम ए र ए प्लस ल्याउनुपर्छ, बी प्लसभित्र चाहिँ हामीले बीभित्र ल्याउनुपर्छ भनेर विद्यार्थीहरू पनि एउटा चाहिँ जुन लेटर ग्रेडिङ सिस्टमको प्रभाव बिस्तारै बुझ्ने, बुझाउने र विद्यार्थीहरूले पनि त्यो जान्ने र त्यो ल्याएमा मात्रै राम्रो विषयहरू पढ्न पाइने, भोलि जागिरका पनि सेक्योर्ड हुने, यी सन्दर्भमा बल्ल बल्ल अहिले चाहिँ हामीले पहिलो त बुझ्नै गाह्रो पऱ्यो शिक्षक साथीहरूलाई, अभिभावकले बुझ्न गाह्रो पऱ्यो, विद्यार्थीहरूले पास भयो र फेलका कुराहरू छोडिदियो, त्यसै जातदेखि पास भइहाल्छ भन्ने कुराहरू थिए। जब डी र ईका विद्यार्थीहरू केही विद्यार्थीहरू विगतका समयमा 11-12मा भर्ना पाएनन्, उनीहरूले चाहेका रुचाएका विषयहरू पढ्न पाएनन्। त्यस तत्पश्चात विद्यार्थीहरूले पनि यसको चाहिँ मर्म बुझे, यसको चाहिँ उपदेयता, यसको सिग्निफिकेन्ट बुझे र पढ्न थाले र समग्र रूपमा अहिले हाम्रो त्यो निम्न ग्रेडका चाहिँ डी, डी प्लसहरूका विद्यार्थीहरू छैनन् र उच्चै ग्रेडमा चाहिँ विद्यार्थीहरू उत्तीर्ण हुन थालेका छन्।
त्यसो भए तपाईँको भनाइअनुसार यो आशय बुझ्यो कि शिक्षकहरूले पनि, विद्यार्थीहरूले पनि, अभिभावकले पनि यो ग्रेडिङ पद्धतिको रिजल्टलाई राम्रोसँग मनन गर्दै आउनु भएको छ, होइन?
साक्षात्कार गरेका छन्, मनन गर्नुभएको छ, एकदम बुझ्न थाल्नु भएको छ। अब यसको चाहिँ नि महत्त्व बल्ल बुझ्नु भएको छ। पहिला जति पनि त्यसका चाहिँ नेगेटिभिटीहरू थिए, ती कुराहरू कोट्याउँथे, अनावश्यक कुराहरू भन्थे भन्दा यो वास्तवमा चाहिने रहेछ। कुन विद्यार्थी कुन विषयमा दक्ष छ अथवा उसको रुचिको विषय कुन हो, उसले कुन विषय बढी नम्बर ल्याएको छ, ग्रेड पोइन्ट बढी ल्याएको छ, त्यही विषय उसले पढ्न पाउने एउटा आधारशिलाहरू खडा भयो। त्यसले गर्दा सबै विषय, सबै विद्यार्थीहरू सबै त्यसमा सक्षमता हुन्छन् भन्ने छैन। कोही म्याथमा राम्रो हुन्छन्, कोही इङ्ग्लिसमा राम्रो हुन्छन्, कोही साइन्समा राम्रो हुन्छन्, कोही नेपालीमा राम्रो हुन्छन् भने यसरी विषयगत रूपमा विद्यार्थीहरूले आफूले आफूलाई जुन किसिमको अब्बल रूपमा चाहिँ अगाडि बढाउने र उच्च शिक्षाको अध्ययनका बाटोहरूद्वारा पनि खोलिने र त्यो विद्यार्थी त्यो विषयमा चाहिँ एउटा विषय विशेषज्ञ हुन सक्ने र त्यो क्षेत्रमा भोलि उसले उन्नति र प्रगति गर्न सक्ने सम्भाव्यता लेटर ग्रेडिङ सिस्टमले ल्याएको छ।
म एउटा वाक्य भन्छु हजुरलाई यहाँनिर, मेरो गुरु अहन्ताको खानी नभई समताको सागर भइदिए हुन्थ्यो।
हजुर,
मेरो गुरु अहन्ताको खानी नभई समताको सागर भइदिए हुन्थ्यो।
नभई हजुर समता सागर भइदियो भने असाध्यै मिठास, असाध्यै रस छ यसमा, असाध्यै राम्रो लागेको छ।
यो वाक्य तपाईँलाई कस्तो लागेको छ?
वास्तवमा गुरुहरू चाहिँ नि सबैलाई चाहिँ नि सहजीकरण गर्ने हो, फेसिलिटेट हुने हो, सबैलाई समान दृष्टिकोणले हेर्ने हो र वास्तवमा उहाँ आफूमा भएको इगो, आफूमा भएको अहमतालाई त्यागेर आफूले ज्ञानलाई चाहिँ नि ट्रान्सफर्म गरिरहेको, नलेजलाई ट्रान्सफर्म गरिरहेको। त्यसकारण आफूले जानेका कुराहरू, आफूले अध्ययन गरेका कुराहरू, आफूले अनुसन्धान गरेका कुराहरू, रिसर्चका कुराहरू अरू न्यू जेनेरेसनलाई ट्रान्सफर गर्ने हो, जानेका कुरा अरूलाई सेयरिङ गर्ने हो। शिक्षा भनेको, शिक्षक भनेको ज्ञान दान गर्ने हो र आफूमा इगो र उनीहरू प्राउडनेस भन्दा पनि एउटा समता र सबै विद्यार्थीहरूलाई आफै आफ्नो विषयमा पोख्तता बढाउने हो र आफूभन्दा पनि अझै राम्रो बनोस् भन्ने उहाँहरूले धारणा र सोच्ने र विचार गर्ने हो। यो स्टेटमेन्टले, यो भनाइले वास्तवमा भन्यो भने गुरु भनेको चाहिँ एउटा चाहिँ नि फेसिलिटेटर हो र सबैले समान रूपले चाहिँ नि फेसिलिटेट गर्नुपर्छ, सहजकर्ताको भूमिका खेल्नुपर्छ, सबैलाई चाहिँ समान दृष्टिकोण हेर्नुपर्छ। त्यहाँ कुनै जात जाति धर्म भेद र कुनै सानो र ठुलो र कुनै तल्लो ग्रेडका र माथिल्लो ग्रेडका नहेरिकन अध्ययन अध्यापन गर्ने सवालमा समानुपातिक दृष्टिकोणले अध्ययन अध्यापन गराउने नै गुरु हो, असल गुरु हो।
सरले धेरै वर्ष शिक्षण क्षेत्रमा रहनु भएको छ, प्रधानाध्यापक भएर पनि धेरै वर्ष काम गर्नुभएको छ, विभिन्न शिक्षकहरूका सङ्घ सङ्गठनको पनि नेतृत्व गर्नुभएको होला तपाईँहरूले।
हजुर हजुर हजुर।
अब म एउटा जिज्ञासा राख्न गइरहेको छु, अहिले यो उच्च स्तरीय राष्ट्रिय शिक्षा अायाेगको प्रतिवेदन तपाईँहरूको बिच आउन सकिराखेको छैन। यो विषयमा तपाईँको सर्कलमा कस्तो बहस छ, के छलफल छ, के कारणले आउन सकेन, के आउँदै आउँदैन, के लागेको छ तपाईँहरूलाई?
होइन, म राष्ट्रिय शिक्षा उच्च स्तरीय आयोगका धेरै मिटिङहरूमा सचिवज्यू लगायत मन्त्रीज्यूसँग धेरै पटक मैले बसेको छु र मैले धेरै कुराहरू सल्लाह सुझावहरू दिएको छु। मैले लिखित रूपमा प्रतिवेदन पेस गरेको छु। मेरो विद्यालयमा पूर्व शिक्षा मन्त्री जो अहिले चाहिँ हुनुहुन्न, उहाँ दिनभरि मेरो विद्यालयमा गएर सबै कुराहरू शिक्षक साथीहरू, विद्यार्थी, अभिभावकसँग बसेर एउटा चाहिँ राष्ट्रिय शिक्षा उच्च स्तरीय आयोगको सदस्यको हैसियतले त्यहाँ धेरै कुराहरू इनपुटहरू हाम्रो विद्यालय मार्फत पनि दियौँ, व्यक्तिगत रूपमा पनि दियौँ, मिटिङमा, सेमिनार गोष्ठीहरूमा सारा कुराहरू बस्यौँ र राम्रो खालको प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने हो भने वास्तवमा देशमा धेरै कुरा शिक्षामा परिवर्तन हुन्छ। तर अब यी विभिन्न राजनीतिक कारणले होला र विभिन्न चाहिने प्रेसरले हुन सक्ला, यो चाहिने बाहिर आउन सकेको छैन र यो छिटो आउनुपर्छ र यो छिटो कार्यान्वयन गरिनुपर्छ र यसका कमी कमजोरी हुन सक्लान्, हतार हतारमा तयारी गरेका प्रतिवेदनमा कमी कमजोरी हुन सक्लान्, तर सबै समेटिएर एउटा ठुलो टिमले बनाएको जुन किसिमको प्रतिवेदन छ त्यो प्रतिवेदनलाई सार्वजनिकरण गर्नुको साथसाथै यथाशक्य त्यसलाई कार्यान्वयनको पाटोमा उतारेको खण्डमा पक्कै पनि शिक्षामा परिवर्तन हुन्छ। र त्यो अब्स्ट्याकलहरू के कारणले भइरहेका छन् अथवा आउला कि नआउला भन्ने शङ्काको दृष्टिकोणले हेर्नुभन्दा यो लामो समय ठुलो दुःख र परिश्रमका साथ शिक्षा मन्त्रीज्यूको नेतृत्वमा जुन सामुदायिक विद्यालयलाई सुधार्न यो देशमा चाहिँ एउटा सरलीकृत रूपमा शिक्षाहरू पाउन सक्ने र शिक्षकहरूको हक अधिकार र सबै प्रधानाध्यापकको हक अधिकारदेखि लिएर सबै कुराहरू सुनिश्चित भएका जुन किसिमको प्रतिवेदन छ त्यो निश्चित रूपमा ढिलो चाँडो आउँछ।
ढिलो चाँडो आउँछ भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ होइन?
म ढुक्क छु, आशावादी छु, आशावादी छु। हजुर, राम्रो भएर आउँछ।
ढिलै भए पनि राम्रो भएर आउँछ भन्ने चाहना छ तपाईँहरूको।
हजुर, पक्का हो।
यो प्रतिवेदन तयार गर्दा मैले पाएको जानकारी अनुसार 5 महिना 7 दिन लागेको छ।
हजुर
अनि त्यसपछि गएर राष्ट्रिय स्तरका उच्च खालका व्यक्तित्वहरू त्यसमा इन्भल्भ हुनुभएको छ।
हजुर
पूर्व शिक्षा मन्त्री र मन्त्री, वर्तमान शिक्षा मन्त्री गरेर ती तीनजना त्यहाँ समावेश हुनुहुन्थ्यो।
हजुर, बस्नु भएको छ, समावेश हुनु थियो।
लगभग 25 जनाको समिति थियो यो।
हजुर
त्यति बेला संस्थागत र सामुदायिक विद्यालयका
हजुर,
प्रिन्सिपलहरूको पनि बाक्लै उपस्थित थियो त्यति बेला, जति बेला चाहिँ त्यसलाई प्रधानमन्त्रीको उपस्थितिमा एउटा खालको सार्वजनिक गर्ने एउटा कार्यक्रमको आयोजना गरिएको थियो।
सार्वजनिक गर्ने।
धेरैको अपेक्षा थियो यो छिटै आउँछ होला वा लागू हुन्छ, तर अपेक्षा गरे अनुसार त भइराखेको छैन। तपाईँको विचारमा के लाग्छ तपाईँलाई, कुन कुन चिजले यसलाई छेकबार हाले होला?
अनि मैले त्यहाँ भित्रैबाट बसेर जो हाम्रो प्रधान अध्यापकहरूसँगको अन्तर्क्रियामा पनि म धेरै पटक बसेँ, मिटिङमा पनि बसेँ। जुन किसिमको ड्राफ्टहरू हामीले हेऱ्यौँ, जुन किसिमको ड्राफ्टलाई चाहिँ नि सार्वजनिक गर्ने सवालमा बुढानीलकण्ठमा चाहिँ अध्यक्षज्यू म आफै चाहिँ बुढानीलकण्ठ बोर्डिङ स्कुलमा चाहिँ नि सरकारी स्कुलमा त्यहाँ बसेर गरियो। जुन किसिमले अब चाहिँ यसलाई चाहिँ जुन किसिमको प्रधानमन्त्रीकै कार्यालयमा चाहिँ लगेर यसलाई जुन किसिमको सार्वजनिकरण गरियो, अब यहाँभित्र अलिकति के भन्दा शिक्षालाई सामुदायिक विद्यालय अथवा राज्यले यसलाई चाहिँ लिडिङ नगरेको हो कि संस्थागत विद्यालयका चाहिँ व्यक्तिहरू र जुन किसिमको चाहिँ शिक्षा समितिमा पनि हुनुहुन्छ पार्लियामेन्टमा, त्यो खालको अलिकति लबिङ गरेको हो कि भन्ने सवाल आउँछ। यसलाई चाहिँ उहाँहरूको त्यस्तो अब्जेक्सन जनाउनु पर्ने अवस्थाहरू यहाँ थिएन, देखिँदैन। वास्तवमा एउटा समय सापेक्ष राज्यले संविधानमा उल्लेख गरेका कुराहरू जहाँ शिक्षा निःशुल्क हुन्छ भन्ने खालको भइसकेपछि त्यही अनुसारको कार्यान्वयन गरिनुपर्ने हो। क्रमशः गर्ने समयहरू लाग्छ। एउटा चाहिँ संस्थागत विद्यालयले लगानी गरेको छ, त्यसको लागि समय पनि दिएको छ होइन, त्यो अनुसारको एउटा चाहिँ परिवर्तन गराउनु पर्ने हो र यो वास्तवमा सहज रूपले आउनु पर्ने हो। अलिकति असहज परिस्थिति भइरहेको छ त त्यो धेरै लामो समय रहँदैन भन्ने हाम्रो अपेक्षा हो र यो आउनुपर्छ। र यो राज्यमा शिक्षामा जुन किसिमको राज्यको ठुलो धनराशि चाहिँ नि ठुलो रेभेन्यू खर्च गरेको छ र ती सबै राज्यका नागरिकहरू समान हुन् र जुन किसिमले निःशुल्क शिक्षाहरू पाउनुपर्ने हक अधिकार हो, संविधानले सुनिश्चित गरेका हक अधिकार हो, त्यो कुरो चाहिँ नागरिकहरूले ढिलो चाँडो पाउनुपर्छ। त्यो कुराहरू क्रमशः दिँदै जाने कुराहरू, क्रमशः पाउँदै जाने कुराहरू हुन्। त्यसले गर्दा जुन किसिमको 8-10 वर्षभित्र चाहिँ यसलाई चाहिँ एउटा फड्को मार्नेछ। यो प्रतिवेदन सार्वजनिक गरिसकेपछि, कार्यान्वयन गरिसकेपछि यसमा चाहिँ अलिकति केही अब्स्ट्याकलहरू, प्रेसरहरू नभएका होइनन्। राज्यका प्रमुखहरूमाथि नै यो प्रेसर भएकै कारणबाट यो अलिकति दराजभित्रै थुनेर रहेको अवस्था छ। यो चाहिँ नि हामी शिक्षा कर्मीहरूले हामी सबै ज्वलन्त आवाज उठाउँछौँ र यो मिडिया मार्फत पनि, टेलिभिजन मार्फत पनि, समृद्धिका लागि चाहिँ शिक्षा भन्ने कार्यक्रम मार्फत पनि म आग्रह गर्न चाहन्छु, यो यथाशक्य चाहिँ नि सार्वजनिकरण र यसको कार्यान्वयनमा आउनुपर्छ।
खुल्ला त सरोज सर, अब दराजको ढोका, प्रतिवेदन भएको दराजको ढोका खुल्ला त हामी आशा गरौँ, सुन्दर भविष्यको कल्पना गरौँ शिक्षा क्षेत्रमा।
हजुर, खुब पक्कै खुल्छ, पक्कै खुल्छ, आशा गरौँ। हजुर, कल्पना गरौँ। हजुर
अब म नीति नियममा आएँ सर।
हजुर
तपाईँहरू अहिले कस्तो खालको शिक्षाको नीति नियम अन्तर्गत रहेर काम गर्नुभएको छ? तपाईँहरूलाई कुनै गाह्रो त परेको छैन? तपाईँहरू स्थानीय सरकारको मातहतमा हुनुहुन्छ कि शिक्षा समितिको मातहतमा हुनुहुन्छ कि होइन? कुन नियम विनियमका आधारमा तपाईँहरूले काम गर्दै आउनु भएको छ? तलब कसरी खाने अवस्था भएको छ?
हजुर, होइन, वास्तवमा हिजो हामी केन्द्रीय सरकार मातहत शिक्षा मन्त्रालयको मातहतका शिक्षकहरू थियौँ भने अब संविधानमा उल्लेख गरेपछि माध्यमिक तहको शिक्षा स्थानीय निकायलाई दिइसकेको अवस्थामा हामी स्थानीय निकायका कर्मचारी हौँ।
अलिकति जानकारी गराउनुहोस् त।
त्यसकारण हामी स्थानीय निकायले हेर्दाखेरि चाहिँ शिक्षामा काम गर्ने मान्छेकै अङ्गको रूपमा शिक्षकहरूलाई लिनुपर्छ। एउटा शिक्षा प्रदान गर्ने सन्दर्भमा शिक्षाका कर्मचारी कति छन् भन्दा त्यहाँ शिक्षकलाई पनि गणना गर्नुपर्छ। वास्तवमा भन्ने हो भने हजुर गनिएको छैन अहिलेसम्म, त्यो चाहिँ शिक्षककै रूपमा राखिएको छ।
गर्नुपर्छ कि गनिएको छ?
वास्तवमा शिक्षक पनि एउटा त्यो चाहिँ नि शिक्षाको चाहिँ कर्मचारीको रूपमा चाहिँ लिनुपर्छ र स्थानीय निकायले जुन किसिमको एउटा स्रोत साधनलाई परिचालन गर्ने सन्दर्भमा म आफै चाहिँ टोखा नगरपालिका शिक्षा समितिको सदस्यको हैसियतले पनि मैले आफै त्यहाँ नीतिगत कुराहरू, नियमका कुराहरू, सुधारका पाटोहरू हाफाजटली चाहिँ नि केन्द्रीय सरकारले दिएका निर्देशनमा शिक्षा ऐनहरू बने। वास्तवमा शिक्षा ऐनको रूपमा नभएर त्यो चाहिँ एउटा चाहिँ नि काम गर्न सहज होस् भन्ने किसिमले एउटा चाहिँ निर्देशन मात्रै बनाउनु पर्ने थियो। किन भन्दा सङ्घीय शिक्षाहरू नआएको परिवेशमा यो अधुरै अवस्थाहरूमा छन्। त्यसले गर्दा चाहिँ एउटा सहज गर्नको लागि दिएका निर्देशनलाई ऐनकै रूपमा चाहिँ ल्याइयो वास्तवमा। त्यसले गर्दा हरेक ठाउँमा चाहिँ नि व्यवस्थापन समिति गठन गर्ने सवालमा होस्, शिक्षाका चाहिँ बजेटहरूलाई विनियोजित गर्ने सवालमा होस् र नमुना विद्यालयका बजेटहरू दिने सवालमा होस्, धेरै ठाउँमा धेरै कन्फ्रन्टेसनहरू भएका छन्।
तपाईँ त्यहाँ स्थानीय सरकार भनौँ, स्थानीय तहको सरकारभित्रको शिक्षा समितिमा तपाईँ छु भन्नुभयो, तपाईँहरूको जस्तो प्रधानाध्यापकको कुरा त्यहाँ सुनवाई भएको छ, हुन्छ?
त्यसकारण हजुर हजुर हजुर
नीति नियम बनाउँदाखेरि तपाईँको आवाज त्यहाँ लागू भएको छ? यसमा हामी ढुक्कसँग भन्न सक्छौँ?
होइन, त्यो कम्प्लिटली भएको छैन। किन भन्दा हामीलाई लिखित प्रतिवेदन के अरे ड्राफ्टलाई चाहिँ नि वेबसाइटमा हालेको छ, यता तपाईँहरूको लिखित प्रतिवेदन यति दिनभित्र बुझाउनुहोस् भन्नुभयो उहाँहरूले। मैले चाहिँ नि 12 पेजको मैले शिक्षक साथीहरू, मेरा क्षेत्रका नगर स्तरका प्रधान अध्यापकहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सबैसँग समग्र रूपमा छलफल गरेर मैले 12 पेजको चाहिँ लिखित प्रतिवेदन पेश गरेँ र त्यसको समग्र फाइनल बनाउने बेला उहाँहरूले बोलाउनु त भएन, तर पनि केही कुराहरू त्यहाँ परेका छन्, केही सुधारका पाटोहरू हामीले चाहिँ यो कुराहरू भएन, यसमा सुधार्नुपर्छ भनेर पछि फेरि हामीले ती कुराहरू राखेका छन्। त्यसकारण अब यो नीति निर्माणका कुराहरू, पोलिसीका कुराहरू, शिक्षाका ऐन नियमका कुराहरू, शिक्षामा गरिने कार्यक्रमका कुराहरू हाफाजटली भएका छन्, बिना रिसर्चमा भएको छ। त्यसकारण रिसर्च बेसमा काम गर्ने सिस्टम भएन, अनुसन्धान गर्ने परिपाटोलाई यहाँ अँगालिएन, के गर्दाखेरि शिक्षालाई सुधार्न सकिन्छ भन्ने खालका अनुसन्धानहरूको खाँचो छ। त्यसकारण रिसर्चरहरू बसेर शिक्षामा लामो समय काम गरेका अनुभवी व्यक्तिहरू, शिक्षाका चाहिने व्यक्तिहरू बसेर, समाजका व्यक्तिहरू बसेर अनुभवलाई साँठगाँठ गर्दै त्यहाँभित्र भएका समस्याका समाधानहरू खोज्दै रिसर्च बेसमा हरेक कुराहरू कार्यान्वयन गर्नुपर्छ। हामी कहाँ चाहिँ हापाचटली राजनीतिक बेसमा र तयार गरेका नीति नियमहरू केही क्षणिक रूपमा त्यसले काम गर्ला, तर दीर्घ रूपमा त्यसले काम गर्दैनन्। यो अनुसन्धान बेसमा चाहिँ हरेक कुराहरू चाहिँ आएका छैनन्। मेरो अनुरोध छ, मेरो माग छ, हरेक कुराहरू चाहिँ नि अनुसन्धान गरिनु पर्यो। पहिला कुन प्रकारका कुराहरू चाहिँ लागू गरिने हो, त्यस सन्दर्भमा के भइरहेछन्, त्यसका समस्याहरू के छन् र त्यसका चाहिँ रिजल्ट कस्तो आउँछ भन्ने खालका कुराहरू अनुसन्धान नगरिकन चाहिँ लागू गरेका नियम कानुनहरू क्षणिक हुन्छन् र त्यो लामो समय दीर्घकालीनसम्म टिक्न सक्दैन।
हामी अपेक्षा गरौँ होइन, तपाईँले भनेअनुसार हुँदै जानेछ भनेर अनुसन्धानबाट आउला।
हजुर, हुँदै जानेछ। आउला। हजुर
होइन, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले छोटकरीमा तपाईँसँग जवाफ मागेँ। अहिले पनि सरहरू तपाईँहरूले बाल विकासमा पढाउने शिक्षक शिक्षिकाको तलब 6000 दिइराख्नु भएको छ भन्ने सूचना आएको छ।
हजुर,
तपाईँहरू आन्दोलित हुनुभयो, माग राख्नुभयो, वार्ता भयो, सहमति भइसकेको छ भन्ने भयो, यी बुँदामा भएको छ भन्ने भयो, र पनि त खै त ती अन्यायमा परेका शिक्षकहरूले, कर्मचारीहरूले, त्यसपछि गएर कार्यालय सहयोगीहरूले त सुविधा पाएनन् सर।
पाएन। हजुर, त्यो सन्दर्भमा हामीले धेरै कुराहरू धेरै फोरममा राख्यौँ, धेरै अन्तर्क्रिया गऱ्यौँ र परिणामस्वरूप कमसेकम राज्यले अब केही बजेटहरू थपेर त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने पाटोमा नीति नियमहरू आउँदैछ र त्योभन्दा अगाडि स्थानीय निकायले, स्थानीय सरकारहरूले जस्तो पनि हाम्रो चाहिँ 5000 रुपियाँ चाहिँ नि दिने पर हेड एउटा चाहिँ नि सिटीका टिचरलाई 5000 थपिदिने भनेपछि 50,000को बजेट छुट्याएको छ। हामीसँग दुईवटा कोटा छ, 1 लाख रुपियाँ बजेटहरू हामीलाई स्थानीय निकायले थपेका छन्। त्यसकारण त्यो मलाई लाग्छ माग राखेपछि मात्रै पुरा हुनुभन्दा नि समय सापेक्ष के हो, कस्तो तलबमान हुनुपर्छ, कस्तो पाठ्यक्रम हुनुपर्छ, कस्ता नीति नियम हुनुपर्छ, कस्ता कानुन हुनुपर्छ भन्ने खालका नीति निर्माता अथवा जो कानुनमा बस्ने अथवा चाहिँ त्यो क्षेत्रमा व्यक्त भएका व्यक्तिहरू, जो अनुभवी दक्ष व्यक्तिहरूले कसैको माग आउनु, आन्दोलन गर्नु, हडताल गर्नु, शिक्षकहरूले हडताल गरेर थाहै गर्नु, यी कुराहरू नआउनु पर्ने हो कि समय सापेक्ष आफ्नो देशकाल परिस्थिति अनुसार, आफ्नो क्षमता अनुसार हरेक कुराहरू चाहिँ नि दिन सक्नुपर्ने हो। त्यस त्यो भएको छैन। अहिले ढिलै भए पनि कमसेकम विभिन्न स्थानीय निकायले थप बजेटहरू विनियोजन गरेका छन्। कहीँ 2000 कहीँ 5000 रुपियाँ मासिक थप्ने कामहरू भएका छन्। एउटा सुरुवात भएको छ। इसिडीलाई हिजो इसिडी थिएन, हामीले चाहिँ इसिडी माग्दाखेरि चाहिँ स्वीकृति दिइँदैन थियो। अहिले कमसेकम त्यो इसिडी एउटा विद्यालयको धारमै रूपमा 0 to 8 basic र 9-12 माध्यमिक तहहरू शिक्षा नियममा चाहिँ कानुनमा आइसकेको अवस्थामा।
उहाँहरूले पुरा तलबहरू पाउनुहुनेछ। केही समय लाग्ला, राज्यको आर्थिक समृद्धि नभएको कारणले गर्दा नदिएको होला। सुरुवात भएको छ र केही थप सुविधाहरू कर्मचारीको पनि थप सुविधाहरू 18,000 पुर्याउने, इसिडीका चाहिँ 14-15 हजार पुर्याउने भन्ने खालका कुराहरू आइराखेका पनि छन् र स्थानीय निकायले थप बजेटहरू विनियोजन गरेको छ। र त्यति मात्रै होइन, अरू इसिडीहरू अझै खोलिनुपर्छ। स्थानीय निकाय वडै पछि चाहिँ त्यस्ता चाहिँ अर्ली चाइल्ड सेन्टरहरू चाहिँ इसिडी चाहिँ खोलिनुपर्छ। साना बच्चाहरू नजिकका विद्यालयमा पढ्नुपर्छ र अनि ठुला भएपछि अलिकति ठुला स्कुलहरूमा जान सक्ने अवस्था हुनसक्छ। अहिले जे होस् अलिकति उनीहरूको मर्म राज्यले, स्थानीय निकायले, केन्द्रले बुझ्दै आएको छ र त्यो कार्यान्वयन पाटो पनि अगाडि बढेको छ।
हस्, शिक्षाको क्षेत्रमा रहेर यति राम्रो सुझाव राख्नुभयो, समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर, नमस्कार।
हस्, आदरणीय दर्शक, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ तिलङ्गाटार मावि टोखाका प्रधानाध्यापक सराेजकुमार पाण्डे सरसँग।
नमस्कार।
यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।